नानी रेडी भइसक्यो जानुको लागि, मलाई कुरिरहेछ, मलाई चाहिँ ढिलो भयो क्या आज पानी खाँदा खाँदा। हजुर चेन लगाउँछु म। आमा यो फोन मेरो यहीँ राखिदिनु ल, म यसलाई पुऱ्याएर आइहाल्छु। म चाहिँ नानी पुऱ्याएर आइसकेँ साथीहरू। पानी त रोक्नेको नामै लिँदैन त, यस्तो पानी त रोक्दा पनि रोक्दैन क्या, त्यो मजाले हुन्छ नि, गडङ गुडङ नगरेर हावाहुरी नचलेर मजाले परिरहेको पानी क्या। अनि हाम्रो यो मुढा राति भित्र राख्नु बिर्सेछ के, उहाँ थियो हामीले राति के भन्छ तिनजनाले नै खुट्टा त्यहाँ तातो पानीमा गर्ने भनेर त्यहाँ बसिरहेको थियो हामी सबै। यो चाहिँ ल्याउनु भित्र लानु बिर्सेछ कि, यहाँ पानी कति चुहिरहेछ यहाँ, बिग्रिन्छ नि त मुढाहरू बिर्सेर। यो चाहिँ म चाहिँ आइसकेँ। अब चिया बसाल्नु भएको छ कि आमाले। फोन चाहिँ मैले यहीँ छोडेर गएको थिएँ कि बाहिर। म नि आमा यति हो चिया?
होइन यो के
अच्छा अच्छा, ऊ आम्ला पानी, ज्वानो पानी खायो बिहान, फेरि अब आम्ला पानी, अनि त्यसपछि बल्ल चिया। यो चाहिँ हाम्रो आज फर्सीको तरकारी। आज किन लाइट नबाल्नु भयो आमा?
उजुले
आलु मिक्स गर्ने कि नै आमा? आम्ला पानी खानु पऱ्यो अब।
मिठो
तितो अमिलो नि?
मिठो भने
ए मिठो।
Good morning.
Good morning. औषधि हुन्छ भने चाहिँ म चाहिँ जे पनि खान्छु क्या, फेरि अमिलो भए पनि तितो भए पनि।
अहिले पनिर लगाएर खानुपर्ने होला नि।
धेरै खाने भने अघि त एक त मैले नानीलाई पुऱ्याउनु जाँदाखेरि यति छिटो छिटो पानी थप्दै खाएँ, पानी थप्दै खाएँ, त्यो ज्वानो पानी पनि सेलाउनुको लागि नै फेरि किन थप्यो भन्ने होला। ऊ त्यो माथि भिडियोमा चाहिँ देखिन्छ है आमा, देख्दैछ ऊ माथिको दुईवटा दाग माथि।
छ न त धेरै हातले गरेर माथि गर्दा
कलर लिएर लगाउने भनेको भन्दा भन्दा अब कहिले टाइम पाउँछ।
देखेछ उयो डाक्टर देखेको छैन।
ऊ त्यहाँ आमाले के लगाइदिनु भएको थियो र मैले अर्को कलर दल्दै थिएँ नि, चाँदमे दाग भयो कि। फर्सी पनि काटिसक्यो, आलु नहाल्ने हामीले आज फर्सी मात्रै पकाउने। कति मजाको टक टक परेको फर्सी छ क्या, साह्रो पकाउँदा चाहिँ मजाको हुन्छ है, गल्छ है। जानेर त होइन क्या, अहिले म त्यो साथीको के अरे त्यो कुसुम सिस्टरको भिडियो हेर्दै थियो।
अनि हेर्ने जरुरी नै छ हाम्रो हेर।
एकअर्काको भिडियो हेरेर हेरेर त हुने हो नि। त्यो हेर्दै थियो, त्यहाँ हेर्दै हेर्दै यतापट्टि लसुन प्याज कताबाट आमा?
जम्मै यो खोर्सानीहरू नहाल्नु हुने।
लसुन र प्याज त पुरै डढेछ, फालिदिउँ भनेर यता पनि ल्याएको फेरि ए त्यत्रो घिउ हालेर बनाएको भनेर।
ए पलाउँदै रहेछ, म त मरेछ भनेर त थुप्रो पलाएछु।
अनि फेरि आमा कुराहरू मेरो कुरा गर्छु, फेरि त्यसमै फर्सी हालेर पकाउनु बसालिराखेँ। अनि कवितालाई हेर्नु पठाएँ। साथीहरू दुईजना साथीहरूको चाहिँ हेरेँ मैले।
यो के मैले सबै भाँचेर फालेर अनि अर्को रोप्नु पर्यो सोचेको थियो। अनि यो त तलबाट पलाउँदै रहेछ अनि माया लाग्यो, फेरि यति चाहिँ बचाएर राखेँ के।
ब्यान्ड बाजा जस्तै छ है त। अनि है यस्तो यस्तो पलाउँदो रहेछ नि त यहाँ, किन फाल्ने, फेरि गडङ गडङ हुँदैछ। एकछिन रोकिएको थियो, जाउँ जाउँ। आमाको धनकुटेले पनि, ए यो धनकुटेले होइन के अरे, यो सिन्धुली पनि कहिले भएन, यो धनकुटेली, यो फुलको नाम धनकुटेली किन धनकुटाबाट ल्याएको भएर।
यो त सिन्धुलीबाट ल्याएको हो, सिन्धुली हो त्यो चाहिँ, सिन्धुली होइन होइन, धनकुटेली नै भन्छ सबैले।
कसम मैले सोचेँ आमाले धनकुटाबाट ल्याउनु भएको भएर चाहिँ धनकुटेली नाम होला।
हो होइन नि,
अनि उयो चाहिँ सिन्धुलीबाट ल्याएको भएर चाहिँ के अरे सिन्धुलीको भन्छौँ हामी। कति धेरै हाम्रो यो फल्दैछ अब यहाँ, धेरै कहिले खाइसक्ने हो। अहिले चाहिँ हामी अब छ्यामालाई उ त्यो पालक के पालक भन्नु लागेको थियो, उ त्यो के पण्डालोको पात लानु लागेको पत्रोड।
पिँडालुको पात पत्तुडु।
ओहो आज त मलाई उता जानुपर्ने छ माछा पोखरी, मेरो इन्सुरेन्सको पैसा भर्नु जानुपर्ने छ आज।
यो चाहिँ अर्कै पाराको टमाटर रहेछ के, यसले त छाना पो लगाइदिनु पर्ने,
मलाई त त्यही मसिनो खालको टमाटर लगाउनु मन छ।
भाउजूबाट ल्याउनु पर्छ। ऊ त्यो मकैहरू त भयो नि खानुलाई,
अब शनिबार खाऊँ है त आमा।
सबै ठाउँ गर्ने शनिबार खाने शनिबार।
के गर्ने छुट्टी त्यही दिन। हेर्नु न कति राम्रो फ्रेस फ्रेस के एकदम। यो अलिकति टिपेर थोरै के अलिकति भुट्ने के आलुसँग बास्ना भइ पुगिहाल्यो नि है आमा। यसको त बास्नै मिठो के। अलिक धेरै सार्नु मिल्दैन आमा?
अब पछि हुन्छ कि अहिले त्यो पानीले नै हुँदैन।
यो जरा ल्याउनु भएको होइन है आमाहरूले?
कोही जरै थियो कोही।
हेर्न यहाँ, यो त आमामामा कति लामो भएको।
ओ माथि माथि पुगेछ।
हेर्नु त, यो त एक छाक हुन्छ जे भने म त टिप्छु भोलिपर्सि, तर यस्तोमा चिप्ले किरा टाँसेको हुन्छ है। के?
अबि किरा हेर त त्यहाँ, ल हेर त, खिच न।
ओ my God आमा, छ्यामालाई यो किरासँग दिउँ क्या गिफ्ट।
अले मेरो लुगामा चोप लाग्यो।
छोड्नु न, किरा हेर्नु न, आमामामा उफ्रेर त आउँदैन नि यो, फिल्मतिर देखाउँछ नि।
आउँदैन।
हेर्नु है साथीहरू,
तेरो त्यो फोनबाट पनि डर लाग्यो मलाई त।
के अरे कहाँ गयो त किरा?
पापामा पनि होला।
किरा किधर गया भाइ? ए नझल्नु न, न, न,
ल ल मजाले खिच।
कता हो?
ओ
बाबु पठाइदिएँ मैले त, त्यो उसमा फाल्नु लागेको, टोइलेटमा फाल्नु लागेको, त्यहाँ पनि फ्लस गर्दा पनि जाँदैन, झर्दै झर्दैन रहेछ। बाबुलाई ऊ पर नालामा हिलोमा फालिदियो भनेछ। अरूमा त छैन आमा। कस्तो डर लाग्दो किरा हो। ए तर यस्तो किरा त देख
त्यो त धेरै ठुलो हुन्छ नि,
कत्रो आमा।
यत्रोसम्म हुन्छ।
आमा
यो भर्खर त चाहिँ तपाईँसँग यसरी समातेछु, अनि काट्दाखेरि आधा चाहिँ तल आधा हातमा रहेछ।
अब माइको आमा
चुरुरु पानी झऱ्यो है। अनि के रहेछ भनेर यो घाँसको यति पानी भनेर यसो हेरेको त आँखा टिलटिल हेरेर रहेछ। मट्ट फालेर चिच्याएर आमामामामा मेरो सातो पुत्लै गएको।
अहिले म नभएको भए आमा पनि डराउनु थियो अहिले पनि है।
अनि
हाम्रो यो मकै चाहिँ खाने लायक भइसकेको। शनिबारको इन्तजार।
यस्तो गरेर फालिदिउँ है, यो डाँक्ला खान्छ
फालिदिनु न, डाङ्ला त मिठो हुन्छ, फालिदिनु, पात मात्रै दिनु।
मान्छेले दियो भने।
कहाँ फाले बाबु? के गरे रे? हातले टिपेर फालिदियो?
फाल्छ।
कस्तो किरा यस्तो टिपेर? यता हो त, यता हो, अनुहार देखाऊ यस्तो भन्ने मान्छेको।
ल जाऊ त जाऊ, हेरेर आउनु।
यता खोइ कस्तो रे?
भन्दै हौ।
भनिदियो अरे, हातले यस्तो टिपेर फाल्यो अरे, अहिले चाहिँ भनिदिएको हो अरे के? यसले फाल्छ डरपोकले। त्यही नालामै फाल्यो नि, हात धुनुपर्छ भन्ने त कहाँ त?
त्यो ढलानमा।
के अरे बाबुलाई उता फाला भनेको त कहाँ फालेछ यसले? हेर्नु जानु पऱ्यो फेरि अर्काको त्यहाँ। ए ऊ त्यहाँ फालेर हिँड छिटो। यस्तो घाँसमा जुका हुन्छ कि भन्ने पनि डर लाग्छ। आजको मौसम यस्तो छ, एकछिन पानी रोकेछ। कहाँ यहाँ फालेको? यहाँ फालेछ हेर्न यसले। खोइ त किरा चाहिँ यहीँ टाँसिरहेछ अझै। यहाँ फाल के हो, यहाँ उता फालिदिएँ मैले। पानी आएर हेर्नु त, जो यस्तो अर्काको खेतमा फाल्नु हुँदैन नि त। माथि माथि मौसम हेर्न कस्तो राम्रो भइरहेछ। हजुर टाइम होइन 8 बजेर 30 मिनट, 8:30, 30 हो कि 30 हो। छिटो छ। मैले स्कुटर ऊ परै छोडेको आज, ऊ पर भन्दा यो घरको पल्लोपट्टि। ओइ बिस्तारै, त्यो त उतापट्टि टनेलभन्दा लास्टपट्टि फालेको रहेछ। फाल्नु त केही हुँदैन त्यहाँ त, तर पनि म टिपेर तल त फालिदिएँ। भयो आमा? टिप्दिनु न सबै।
किन पलाउनु परेन अहिले?
कति त? ए ठुल्ठुलो पातहरू भनेको मैले। ए आमा, त्यसमा पत्ता राम्ररी छान्नु पर्यो है, फेरि अर्कालाई दिँदाखेरिमा फेरि डराउँछ नि त उनीहरू पनि।
छैन पहिला
हस् हस् हस्,
मेरो लुगामा लाग्छ होला, यही एउटा सुरुवाल छ।
आफै बिचराको सँग।
होइन राम्रो चाहिँ के तिनवटा चारवटा एकैचोटि सिलाउँदाखेरिको कोही कलर लाग्यो कोही के। सुरुवाल त मसँग दुनियाँभरको छ नि, यहीँ गरम चोप लाग्छ।
अँ गर्दिनँ, यहीँबाट प्याक गरेर अहिले म यहीँबाट लैजान्छु होइन। तरकारी कस्तो ले अलिकति दलदल लेदो बनाउँछु, ग्रेभी ग्रेभी टाइप। ल ल ल ल, कविता र मेरो जुत्ता त्यहाँ छ। हिजो पानी पर्दै थियो अरे, त्यहीँ खोलिदिएको। यहाँ बाबु पढ्दै थियो अहिले। अनि कस्तो भयो? अलिकति पाक्नु दिनु है, ढक्कन लगाएर राख्ने एकछिन, अनि पो राम्ररी पाक्छ त।
भोक लागेको थियो छिटो। ढक्कन किन?
अनि
यो पुरो पाकिसकेको।
प्लास्टिक पनि ठुलो चाहिने होला त्यसको लागि त। बिहान बिहान घरहरू पनि कति फोहोर हुन्छ भनेको।
त्यो पानी के देखाउनु ल्याएको?
यो पानी यता आउनु, यो के हो भनेर हात गर्नु न। अनि केही छैन क्या, मसिनो कि यहाँ मेरो झरिहाल्छ नि त। हात गर्नु न हौ अगाडि। यो के किरा हो कि के हो? किरा हो?
किरा त हो।
के किरा हो?
जुका हो र नि ऊ।
हो?
ऊ डल्ला परिगयो।
हो। ए, यहाँ यता हेर्न।
म उगारेर धोएर दिन्छु।
धोएर दिने। पानी त छ छामहरूकोमा, अलिकति पानी राम्रो छैन फेरि त्यहाँ। यो के?
सधैँभरि डराएर पनि हुँदैन होला।
यो जुका हो कि के हो भनेर बुझेन। कता हो, राम्रो देखेन।
जुकामा जुका आयो, आमा।
उयो के? खोइ जुका हो कि के हो? यो जुत्तामा टाँसेको रहेछ कि?
जुका हो। खै।
ऊ यहाँ के हो? यत्रो छ के? यो के हो?
दुईटा छ, दुईटा। मेरो जुत्तामा थियो एउटा।
खा। भएन नि अझै।
जुकामाथि हाले पो हुन्छ।
यहाँ ल्याउ न। हात धौ ल। नुनको फेरि आँखामा छिर्ला नुन। ए, यस्तो अब घाँसमा जसरी पनि जुका त भइहाल्छ नि, डराएर त भएन सधैँ। ल। धेरै छ, यस्तोमा त भइहाल्छ नि, डराएर भएन। ए, कति राम्रो राम्रो फुल झरेछ भनेको हाम्रो। टिपिसक्यो बाबुले। ऊ त्यो के भन्छ, बाथरुमको बाल्टीमा हालिराखेछ बाबुले फुलहरू त। बाबा, अब खाजा खाऊ अनि फेरि याद गर। हजुर।
यसै लामै लाने।
तोड्नु मिल्दैन यसलाई बिचबाट?
तोड्नु त मिल्छ, राम्रो लाग्छ।
होस् होस् होस्, छोडिदिनु। यस्तो कुङलिङ गरेर लान्छ नि त। पानी तार्नु त्यही बेसिन माथि राखिदिनु आमा। हो, त्यसरी बाँधेर लैजानु पर्ला क्या। लुगा पनि कहाँ माथि सिउरिनु भयो आमाले हेर्नु।
यो न यहाँ डर लागेर भुटुक्कै।
हो, त्यही त भनेको हो, त्यो के जुकाहरू टाँसेला भनेर। यसै त आउँदैन यता त। अनि त्यही अब यस्तो घाँसमा भइहाल्छ नि, चारैतिर खेतहरू छ, भइहाल्छ नि। हाम्रो यहाँ छेउमै गाई पाल्नुहुन्छ। गाई हुने ठाउँमा जुका हुन्छ अरे भाउजूले भन्नुभयो है। मलाई त थाहा छैन यो विषयमा केही पनि कुराहरू। अनि मेरो पनि यहाँ टाँसे कि भनेर बिहान म एक्सर्साइज गरेर आएको थियो, यस्तो पात जस्तो टाँसेको थियो कि म यतातिर छिरेको थिएँ नि त बिहान। अनि के होला भनेर एक साइडमा यस्तो गरिरहेको थियो, जुकै रहेछ कि त्यो। अब त अलिक डर लाग्नु छोडिसक्यो अब त।
अहिले यत्रो यत्रो र पो डर लाग्न छोडी, ठुल्ठुलो भए।
पोहोर दसैँमा मेरो यहाँ टोकेको, आमा महिना दिनसम्मै टोके पनि कहाँ यहाँ कस्तो नराम्रो देखेको थियो छोपेर हिँड्दा हिँड्दा जसले पनि सोध्ने के भयो के भयो। आमाको लुगा हेर्नु त त्यहाँ जुकाले डराएर।
टाँसेर आउला भनेर नि त।
हो, म चेक गरेर जानुपर्छ कि जुकाले टोके केही छैन होइन, पछि घाउ भएर कस्तो नराम्रो त्यो चिलाएको चिलाइ गरेर पो टेन्सन त है आमा। ऊ बाबु आमाको त्यो कुर्ता पछाडि हेर त के रहेछ ब्ल्याक ब्ल्याक ऊ।
अब
ऊ।
होइन। खै। निकाल्यो।
ए, मेरो रेनकोट है अहिले लगाएर जानुपर्छ।
अझ लुलु लुलु हल्लेछ।
लुलु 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 हल्ल्यो अरे। स्कुलको गाडीहरू हिँडिसक्यो माथितिर।
यो बेसार कति नराम्रो देखेको हो। हामीलाई
ऊ यहीँ माथि ऊ त्यो घर बन्दैछ नि, ऊ त्यो माथि त्यसको छेउमा त्यहाँ यसो मुनितिर गएको अस्ति हामी छामा हामी त्यो लाइन तल्लोपट्टि छ नि, अझै यताको एरिया हामीले त्यो घुमेकै छैन कि, यस्तो राम्रो छ क्या त्यहाँ। आऊ बाबु खाजा खाऊ, आऊ ढिलो हुन्छ। फेरि याद गर्नुपर्छ, एक्जाम चाहिँ राम्ररी दिनुपर्छ है। के चाहिन्छ अरे? जोरले भन अनि मात्रै। के? जाऊ जाऊ भित्र जाऊ जाऊ। आमालाई चित्त बुझेन, काटेरै हालिदिन्छु रे। म छिटो निस्किनु पऱ्यो कि फेरि पानी पऱ्यो भने अहिले मेरो त्यो आज त्यो ऊ पनि लानु पर्यो। पानी पऱ्यो भने त सामान बोक्नै झ्याउ के। यसमा त अट्दैन, ठुलो झोला ल्याउँछु, उ त्यो थियो त।
ले न हौ।
छ त्यहाँ उ त्यसमा झोला।
फेरि खान्छ कि खाँदैन?
अस्ति नै खाने भनेको नि त मैले, त्यो दिनमा हाम्रो पूजाको दिनमा लानु नहुन्थ्यो फेरि।
हो। ए उसो भए त मान्छेले दिएर खाएन भने त मजा आउँदैन नि।
लक्ष्मीले
लक्ष्मीले पनि पुग्छ यतिले, कति खान्छ?
दिदीसम्म, दिदीलाई त यहाँको तरकारी खानु पायो, मलाई छैन भन्थ्यो। अनि मैले खानु पाएछ भन्थ्यो।
पछि अब घिरौँला फलेपछि दिनु।
अब लक्ष्मीलाई चाहिँ यो घिरौँलाहरू फलेपछि लैजानु पर्ला। ए हाम्रो घिया लौका धेरै रेडी हुँदैछ होइन, एक 15 दिन जतिमा त हुन्छ होला। हजुर, दुधसँग के खाने?
भात छ भित्र भात।
फ्राई भात भुटेको छ बाबु, त्यही खानुपर्छ आज। आऊ भयो, भात भुटेको खानुपर्छ बाबुले। साथीहरू अब चाहिँ म निस्किन लागेको।
हामी खोलिहाल्छु नि, आउँदैछ भन्दा।
ल है, bye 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 bye.
by दिदी।
साथीहरू हामी चाहिँ निङ्रो टिपेर आइसके। अहिले चाहिँ हामीले यो यति चाहिँ अहिले पकाएर खाने हामीले निङ्रो। ए सबै घारी थिएँ म त गएन पनि।
फेरि टिप्नु फेरि सबै सोनीले टिपेको
अनि यो हेर्नु न, यो चाहिँ नेवारा के त्यो घाँसहरू खान्छ नि, त्यो ठुल्ठुलो पात भएको त्यसको यो के यो पनि खान्छ, यो नेवारा भन्ने। तर यो पाकेछ कि छैन कुनै, यो दिदीले टिपेर ल्याउनु भएको कुनै। दिदी यो फोड्नु त, फोड्नु न।
फर्स्ट टाइम मैले देखेको नि।
मैले यत्रो यहाँ बसेँ तर मैले यो खाएको छैन क्या, मैले अहिलेसम्म टेस्टै गरेको छैन।
छ्या, यस्तो हुँदो रहेछ।
ओहो यस्तो हुँदो रहेछ। तर यस्तै डल्लै यस्तै खाने हो। खानु त, अर्को खोल्नु त, अर्को देखाउनु त, यता यता देखाउनु न। यस्तो हुँदो रहेछ, यस्तै हुने कि कस्तो हो कि यो
को थियो अरे तर यो बिग्रेको अरे।
बिग्रेको अरे। अर्को नेक्स्ट ट्राई गरौँ न त फेरि।
हाल्यो होइन र होला।
ए निङ्रो यति पाछ यहाँ, मैले यस्तो दुःख गरेर झाडी झाडी गएर यतिको टिपेँ, ऊ यतिको पाछु।
छ्या, यस्तो पनि खान्छ। टिपे ल्याएँ बोकेर अब बनाएँ खाएँ।
यस्तो झाडी झाडीमा गएको हो के म त।
झाडीमा जो चाहिँ बिस्कुटले किने गरी खाएर बसेको त्यत्रो झाडीमा बस्दा एउटा नआएको
अब यो चाहिँ हो पकाएर खाने हामीले। अनि यस्तो पानी पऱ्यो कि फेरि यो सुकाउने भनेको निङ्रो, अब पानी पर्यो। यो त काम छैन रहेछ यस्तो सबै यो के यस्तो ए यस्तो भएछ त।
के अरे उसले जुकाले नटोकेको क्या मलाई, एउटा जुकाले नटोकेको।
ए साथीहरू हामीले चाहिँ अघि निङ्रो लिएर आएको थियौँ नि, त्यो पकाएँ। यो हामीले यो के बनाएको दिदी?
यो च्याक्लाको भात
यो म पनि खाँदैछु। अनि ऊ दिदीले होइन एकचोटि पहिला एकचोटि यो मात्रै खाएको थिएँ मैले।
फर्स्ट टाइम हो च्याक्लाको भात।
यो के भन्छ यो पहेँलो मकैको के यो मात्रै खाएको थिएँ, यसो मिसाएर खाएको थिएन। अनि यो सेकेन्डचोटि हो।
च्याक्ला
कस्तो छ? मिठो? यो हामीले अघि खोजेर लिएर आएको है। यता हेर्नु, डल्ले खुर्सानी। ओहो म पनि खानु पर्यो अब। यस्तो मिठो गाउँमा बस्यो भने ठिक हुन्छ कि है। यता म्याडमले खाँदै हुनुहुन्छ। वाउ, यो चाहिँ हाम्रो मासु।
मासु होइन सासु के को यो?
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आएर अहिले 5 बज्नु लागिसक्यो साथीहरू। म आएर 10:30तिर चाहिँ इन्सुरेन्सको पैसा तिर्नु गएँ। अनि आएँ, एक्लै गएँ आएँ। अनि त्यसपछि दिनुपर्ने कामहरू थियो, एक झोला है ठुलो कालो प्लास्टिक, एक प्लास्टिक थियो, अनि त्यो दिएर पठाएँ। अनि त्यसपछि अरू अरू काम गर्दा गर्दा ऊ त्यो भोलि देखाउँछु है, यहाँ ऊ यो ग्रिन के, यो ग्रिन बनाएँ। अनि भोलि दिने हो त्यो चाहिँ, अनि त्यो भोलि नै देखाउँछु म अब। अनि यो सल बनाएँ क्या, कुर्ता बनाएर डमीमा लगाइसक्यो, तर यो सल बनाएको थिएन, सल बनाएँ। अनि अर्को पनि दुईवटा सल अर्को काटिरहेको थिएँ। यो लुगाको बिचमा के, यो लुगाको बिचमा कहाँ छ भन्ने थाहा छैन होइन। अब म चाहिँ भिडियो एन्ड गर्नु पर्ला, त्यसपछि चाहिँ म त्यो सलहरू पनि खोज्छु अनि अलिकति सफाइ गर्छु कि यहाँ। भोलि फेरि त्यो लुगा लाउनेहरू फेरि टिकटक बनाउनु हुन्छ नि त यता, अनि त्यो भएको कारणले म यहाँ सफा गरिदिन्छु। अघि चाहिँ 6-7 जोड लानुभयो, त्यो चाहिँ ट्राई पनि गर्नु भएन, ठिकै छ भनेर लग्नुभयो होइन। मैले कालो झोलामा हालेको थिएँ कि यति धेरै भएको थियो। अनि भिडियो सोनीहरूले पनि गाउँदेखि निङ्रो टिपेको भिडियो खिचेर पठाइदिएको थियो, त्यो पनि मैले राखिदिएको छु। मेरो यो वाला पार्टभन्दा अग्लो पार्टमा छ। आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।